काठमाडौँमा 24 घण्टामा ट्राफिक प्रहरीले कति राजस्व उठाउला? 1 लाख, 2 लाख? अह, पुरै 20,24,000। पछिल्लो 24 घण्टामा मात्रै 1592 सवारी साधन कारबाहीमा परेका छन्। तर पर्खनुहोस्, यदि सरकारले तयारी गरिरहेको नयाँ विधेयक पास भयो भने नि यही 24 घण्टाको 24 लाख होइन करोडौँ रुपैयाँ जरिवाना उठ्नेछ। अहिले 24 घण्टामा 73 जना मापसे गरेर सवारी चलाउने चालक समातिएका छन्। प्रस्तावित नियमअनुसार मापसे गर्दा अब बाइकलाई 25,000, कारलाई 35,000 र ठुला गाडीलाई 50,000 रुपैयाँसम्म जरिवाना लाग्नेछ। यदि हामीले औसतमा 35,000 मात्रै जरिवाना राखेर हिसाब गर्ने हो भने पनि तिनै 73 जनाबाट मात्रै एकै दिनमा 25 लाखभन्दा बढी जरिवाना उठ्छ, जुन मात्रै पनि अहिले एक दिनमा उठेको कुल राजस्वभन्दा बढी हुन पुग्छ। यो त मापसे गरेर सवारी चलाउँदाको फाइन मात्रै भयो। अझ अन्य कसुरको समेत हिसाब गर्दा यो रकम करोडौँमा पुग्छ। जस्तो पछिल्लो 24 घण्टामा मात्रै 87 जना गाडीको झ्यालमा कालो सिसा राख्ने कारबाहीमा परेका छन्। अब नयाँ नियममा अपारदर्शी वा कालो सिसा राखेमा सिधै 1 लाख रुपैयाँ जरिवाना प्रस्ताव गरिएको छ। यदि यी 87 जनालाई मात्रै पनि नयाँ नियम लाग्यो भने एकै दिनमा 87 लाख रुपैयाँ जरिवाना उठ्नेछ। त्यस्तै 24 घण्टामा 78 जना तीव्र गतिमा थिए। नयाँ विधेयकमा यसमा पनि गाडीको आकार हेरी 25 देखि 50 हजारसम्म जरिवाना छ। यही 24 घण्टामा काठमाडौँ उपत्यकामा लेन मिच्ने 47 र वान वे छिर्ने 32 जना थिए। नयाँ नियममा लेन मिचेको, फुटपाथमा चलाएको वा वान वेमा कुदाएको सिधै 10,000 रुपैयाँ जरिवाना तोकिएको छ। यानि यी 79 जनाबाट मात्रै झन्डै 8 लाख रुपैयाँ उठ्छ। त्यस्तै नियम विपरीत राइड सेयरिङ गर्नेहरू समेत जरिवानामा परेका छन्। 24 घण्टामा 87 जना राइड सेयरिङ गर्नेहरू कारबाहीमा परे। अब नयाँ नियममा रातो प्लेट भाडामा चलाए 15,000 र अफलाइन राइड सेयरिङ गरे 2,000 रुपैयाँ जरिवानाको व्यवस्था छ। यदि हिजोकै 1592वटा केसहरूलाई यो नयाँ प्रस्तावित जरिवानाको दर रेटमा राखेर हेर्ने हो भने काठमाडौँ उपत्यका ट्राफिकले एकै दिनमा 1 करोड 50 लाख रुपैयाँभन्दा बढी राजस्व सङ्कलन गर्न सक्छ। र यो आँकडा केवल काठमाडौँ उपत्यकाको मात्रै हो है। यदि देशभरि नै यसरी नै ट्राफिक नियम उल्लङ्घन गर्नेमाथि कडाई गरिए नयाँ जरिवाना दर अनुसार एकै दिनमा करोडौँ होइन अरबौँ सङ्कलन हुन सक्छ। यो विधेयक अहिले कानुन मन्त्रालयमा रायका लागि पठाइएको छ र संसदबाट पास हुन बाँकी नै छ। तर सरकारले के कुरामा ध्यान दिन आवश्यक छ भने जरिवाना बढाउँदैमा नियमको पालना हुन्छ नै भन्ने छैन। जबसम्म नागरिकमा चेतना जगाउन सकिँदैन तबसम्म ट्राफिक नियमको पालना गराउन कठिन नै हुन्छ। त्यसैले जरिवानाको दर बढाइनुभन्दा पनि चेतनाको स्तर बढाउन बढी ध्यान दिन आवश्यक छ। यसका साथै सडकको स्तर उन्नतिमा समेत सरकारले उत्तिकै ध्यान दिन आवश्यक छ। अहिलेको जरिवानाको दर सुन्दा धेरैलाई रिस उठ्न सक्छ, तर सडकलाई सुरक्षित बनाउन र अनुशासन कायम गर्न यो कडा कदम कतिको आवश्यक छ? तपाईँको विचार कमेन्टमा लेख्नुहोला।